ल हेर्नु साथीहरू, कतिले ध्यान पुऱ्याउनुहुन्छ, कतिले पुऱ्याउनुहुन्न। तपाईँहरूको सामानहरू, बाइकहरू ल हेर्नुहोस् त यसरी चोरी गरेको हुन्छ। तपाईँ चाहिँ आजबाट चाहिँ सावधान हुनुपर्छ यो भिडियो हेरिसकेपछि। हेर्नुहोस् त, यहाँ चाहिँ एकजना दाजुले चाहिँ यसरी बाइक ल्याएर चाहिँ रोक्नु भएको छ। अनि यसरी उहाँ चाहिँ केही सामान किन्नको लागि चाहिँ अलि पर भनौँ न पसलतिर जानुहुन्छ। त्यसपछि उताबाट दुईजना हेर्नुहोस् त बाइकमा कसरी आएका छन्। उनीहरूको मकसद नै चोर्ने हो देखिन्छ चाहिँ यहाँ चाहिँ। उनीहरू चाहिँ चोर्नको लागि आइरहेका छन्। अनि त्यसपछि ल हेर्नुहोस् है, उनीहरूले मौका छोपे उता गए। त्यसपछि एउटा दाइ आउनुहुन्छ, उहाँ पनि यतै घुम्नुहुन्छ गफ गफमै। अनि उताबाट त्यो बाइक चाहिँ ब्याक गरेर दुईजना मुखमा चाहिँ हेर्नुहोस् त पट्टी बाँधेर उताबाट मौका छोपिरहेका छन्। हेर्नुहोस् त, एकजनाले चाहिँ बाइकबाट मान्छे झऱ्यो, त्यसपछि चाहिँ गयो उता। हेर्नु, अर्को चाहिँ त्यहाँ पसलमा आएर चाहिँ यसो मोबाइल सोबाइल देखाउँछ, लोकेसन खोज्न खोजे जस्तो चाहिँ गर्छ है। अनि त्यसपछि चाहिँ त्यहाँबाट त्यो पसलेवाला ठेलावाला पनि यता फर्किसकेपछि चाहिँ त्यो मान्छेले हेर्नुहोस् यताउता मान्छे के कति छन्, के कता कता छन् ध्यान हेरिरहेको छ है। त्यसले चाहिँ मौका हेरिरहेको छ। त्यसपछि चाहिँ फोन गर्छ, अब चाहिँ कामसाम बन्ला जस्तो छ भनेर होला सायद। त्यसपछि चाहिँ बाइकतिर हेर्छ। ल हेर्नुहोस्, बाइकको चाबी चाहिँ तपाईँहरूले त्यहीँ छाडेर हिँड्नुहुन्छ क्या, धेरै जसोले त्यही गर्छ पसलहरूमा जाँदा चाहिँ केही हुन्न भनेर। ल हेर्नुहोस्, तपाईँको लागि है यो भिडियो चाहिँ। अनि आज चाहिँ ल हेर्नुहोस् त, त्यसपछि यसले मौका हेरिरहेको छ, मान्छे वरिपरि देख्दैन। अनि त्यसपछि चाहिँ के गरौँ के गरौँ लागिरहेको छ, टाढा टाढासम्म मान्छे हेर्छ। ल हेर्नुहोस्, अनि त्यसपछि बाइकमा फ्याट्ट बस्छ, अनि बाइकलाई कुदाइहाल्छ। ल हेर्नुहोस्, स्टार्ट गरिहाल्छ, चाबी त्यहीँ भएपछि कति सजिलो भयो चोर्नको लागि। ल हेर्नुहोस्, त्यसपछि उताबाट मान्छेहरू सबैले देख्छन्। अब के गर्नु त, अब पुलिसलाई खबर गर्नु अब त्यो पनि नै छैन, अब अरू उपाय नै छैन क्या। ल हेर्नुहोस् त, गल्ती आफ्नै छ यहाँ चाहिँ। बाइकमै चाबी छाडेर हिँड्नाले चाहिँ ल हेर्नुहोस् त कस्तो तनाव भयो। ल हेर्नुहोस्, अझ इमर्जेन्सी काम केही भएको छ भने त कस्तो होला, अब जस्तै हस्पिटलमा हुन्छ भने चाहिँ कस्तो गाह्रो हुन्छ। ल हेर्नुहोस् त, उसले चाहिँ अब पुलिसलाई फोन गर्न खोज्छ। अनि पुलिसलाई फोन गरेर पनि के गर्नु, अब अरू उपाय नै छैन। त्यसपछि अब बाइक गइहाल्यो। आफ्नै गल्तीले गर्दा हेर्नु त, एउटा सामान्य गल्तीले गर्दा 5-10 सेकेन्डको कामले गर्दा चाहिँ कति ठुलो क्षति भयो। ल हेर्नुहोस् त, तपाईँहरू पनि सचेत हुन आवश्यक छ है साथीहरू। तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि चाहिँ सचेत हुनुहोला, सावधान रहनुहोला है। हेर्नुहोस् त, यस्तै चोरहरू हुन्छन् बाटोमा, कसैले कसैको विश्वास गर्न सकिन्न साथीहरू। हेर्नुहोस् त, भिडियो मन पऱ्यो भने त आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला है त, आफ्नो साथीहरूलाई पनि सचेत गराउनुहोस् भिडियो सेयर गरेर।